हेलो साथीहरू, नमस्कार। म रमेश मगर। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको टपिक रहेछ दुबईबाट माल्टा कसरी जाने र दुबईमै माल्टा सम्बन्धी इन्फर्मेसन दिने र माल्टाको लागि एप्लाई गर्ने कन्सल्टेन्सीहरू कस्ता कस्ता छन् र यहाँबाट कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ र दुबईमा आइसक्नु भएको छ र दुबईमा आउने प्रयासमा हुनुहुन्छ भने दुबईमा आइसके पछाडि के के गर्नुपर्छ, कति समय पछाडि तपाईले यहाँ प्रोसेस गर्नुपर्छ र फर्मालिटिजहरू के के छन्, म सबै यो भिडियोमा आज बताउनेछु र यो भिडियोमा हामीले जान्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको भिडियोलाई हामी सुरु गरौँ। सर्वप्रथम माल्टा एउटा राम्रो आम्दानी भएको देश हो। माल्टामा हामीले इङ्ग्लिस ल्याङ्ग्वेज राम्रोसँग चल्छ र इङ्ग्लिस ल्याङ्ग्वेज बेस भएको कन्ट्री हो। त्यहाँनिर हामी इङ्ग्लिसबाट सामान्यतया हामी नेपालीहरूले अरू भाषा सिक्नभन्दा इङ्ग्लिस थोरै ब्रोकन इङ्ग्लिसहरू पनि हामी बोल्ने गर्छौँ र थोरै थोरै इङ्ग्लिसहरू प्रयोग गर्दाखेरि पनि हामीलाई त्यहाँ सहज हुन्छ र इङ्ग्लिस तपाईँलाई फ्लुएन्टली आउँछ भने त अझै सुनमा सुगन्ध हुन्छ। सो इङ्ग्लिस बेस कन्ट्री भएकोले गर्दाखेरि एउटा ल्याङ्ग्वेज बेरियर छ, त्यसलाई हामी क्रस गर्न सक्छौँ र अझै सजिलो हुन्छ। सो हामीले यहाँ काम पाउनको लागि धेरै सजिलो छ नेपालीहरूलाई र अरू कन्ट्रीको एसियनहरूलाई। सो देशको तुलनामा यो देश धेरै नै सानो देश छ, एउटा आइल्यान्ड हो भने यो ठाउँमा चाहिँ यहाँनिर विशेष गरी गर्मी मौसममा यहाँनिरको टुरिज्म सिजन भएकोले गर्दाखेरि यो गर्मी मौसममा चाहिँ धेरैभन्दा धेरै कामदारहरू माल्टाले लाने गर्छ र यो एउटा सेन्जेन कन्ट्री भएको कारणले गर्दाखेरि सेन्जेन एरियाबाट पनि यहाँ इन्कम राम्रो हुने कारणले गर्दाखेरि यहाँनिर मान्छेहरू धेरै आप्रवासीहरू आउने गर्छन्। अब जाउँ आजको टपिकमा। सो दुबईबाट नै कसरी एप्लाई गर्न सकिन्छ? दुबईमा तपाईँ आउनुभएको छ र तपाईँले 7 महिना 6 महिना क्रस गरेर 1 महिना चाहिँ तपाईँले राजधानी दिएर 7 महिना हुनुभएको छ भने अब तपाईँ एम्बेसी फेस गर्न सक्ने हुनुहुन्छ। एम्बेसी फेस गर्नको लागि 8 महिनाको हुनुपर्छ, तपाईँको एमिरेट्स आइडी 8 महिनाको हुनुपर्छ। मैले पहिलो भिडियोमा पनि तपाईँहरूलाई माल्टाको बारेमा जानकारी दिएको थिएँ कि दुबईबाट माल्टा र होइन नेपाल टु माल्टा कसरी जान सकिन्छ र कस्ता कस्ता फ्रडहरू बच्न सकिन्छ भनेर होइन। आजको भिडियोमा चाहिँ म प्रोसेसको बारेमा कुरा गर्नेछु। सो अब तपाईँ माल्टा जान रेडी हुनुहुन्छ, 5-6 महिना तपाईँ दिन रेडी हुनुहुन्छ भने यो जाडो सिजनमा चाहिँ 5 देखि 8 महिनै लाग्छ होइन। तपाईँले गर्मी सिजनमा गर्नुभयो भने 3 महिनादेखि 7 महिनाभित्रमा काम हुन्छ। सो योभन्दा लङ प्रोसेस जान गयो भने तपाईँ ठगिनु हुँदैछ है भन्ने चान्सेस बढी हुन्छ, याद गर्नुहोला। सो अब दुबईमा आइसकेपछि दुबईमा यहाँ यो अबुधाबी भन्ने सिटी, दुबई भन्ने सिटी, यहाँनिर चाहिँ धेरै एजेन्सीहरू छ। अनि एजमनमा छ, शारजामा छ, होइन यहाँ भएको अलाइनमा छ। यो एउटा स्टेटहरू हो युएईको, यहाँनिर धेरै ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। तर दुबई विशेष दुबई स्टेटमा चाहिँ अलिकति बढी हुने गरेको छ। अनि दुबई स्टेटमा चाहिँ तपाईँले यहाँनिर धेरै एजेन्सीहरू, मैले त अस्ति पनि भने होइन, के एजेन्सीहरूको नाम। सो फुल्ली म त्यहाँको एउटा कन्सल्टेन्ट र म त्यहाँको एउटा चाहिँ एउटा प्रोफेसनल यहाँको त्यहाँको अथोराइज व्यक्ति होइन। सो मैले यो चाहिँ ठिक छ, यो चाहिँ बेठिक छ भन्न मिल्दैन होइन। र पनि मैले जाने बुझे अनुसार र मैले भिजिट गरेको ठाउँहरूमा मलाई लागेको ट्रस्टवर्दी र उनीहरूले गरेको कामहरूप्रति चाहिँ मैले 3-4वटाको नाम पहिले भनेको थिएँ होइन। जस्तो तपाईँले होइन अब टिकटकमा, फेसबुकमा अहिले डिजिटल्ली हामी हेर्ने गर्छौँ भने त्यहाँनिर पनि धेरै प्रुफहरू तपाईँले जुनको पाउनुहुन्छ, जुनको प्रुफहरू सोसियल मिडियामा पाउनुहुन्छ, त्यहाँनिर अलिकति ट्रस्टवर्दी हुन्छ होइन। ट्रस्टेबल कुराहरू जहाँ राखिएको छ भने त्यहाँबाट हामी अलिकति ट्रस्ट गर्न सक्छौँ। जसको चाहिँ प्रोफाइलै छैन, चाहिँ सोसियल मिडिया प्रोफाइल छैन, अनि चाहिँ कुनै पनि प्रोफाइल इभन गुगलमा पनि छैन भने चाहिँ त्यहाँनिर र अनि सरकारी रजिस्ट्रीमा पनि सरकारमा पनि रजिस्टर छैन भने त्यो चाहिँ 100% फेक हो होइन। त्यसमा चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ। सो सर्वप्रथम त म के भन्न चाहन्छु भने नेपालमा जसरी हैन ल फल्ना देश फल्ना देश फल्ना देश जानको लागि जाउँ है भनेर एजेन्टको प्रवृत्ति छ, त्यो एजेन्टको प्रवृत्ति चाहिँ यहाँ चल्दैन। एजेन्टको प्रवृत्तिबाट यहाँ काम गर्ने गरिन्छ, धेरै नेपालीहरूले गर्छन् हैन। फल्नालाई चिनेको छु, ढिस्कालाई चिनेको छु, उहाँले गरिदिन्छ, यस्तो गरिदिन्छ भन्छ, तर त्यो एकदमै बिल्कुल सही होइन। तपाईँ जाँदाखेरि तपाईँले यदि जाने इच्छा लाग्छ भने हैन, तपाईँ जाने उत्सुक हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भने ट्रस्ट फ्याक्टरहरू खोज्नुहोस् हैन, गुगलमा खोज्नुहोस्, युट्युबमा, टिकटकमा हैन, अहिले भेटिन्छ। त्यहाँनिर खोजिसके पछाडि तपाईँलाई ट्रस्ट लागेको कुनै कुनै चाहिँ फेकहरू दिइरहेको हुन्छ, यस्तो उस्तो यस्तो उस्तो भनेर हैन। तपाईँले धेरै रिसर्च गर्नुपर्छ, एउटा दुईटा मात्रै भिडियो नहेर्नुहोस् हैन। तपाईँले ट्रस्ट लागेको एजेन्सीहरूमा जानुहोस्, एजेन्सीहरूको भिजिट गर्नुहोस्। भिजिट गरे पछाडि त्यहाँबाट पनि थाहा हुन्छ कि कस्तो काम गर्दैछ, कस्तो रेस्पोन्सहरू छ, पहिलेको मान्छेहरूले के गरिरहेको छ भनेर त्यो रेस्पोन्सहरू पनि हेर्नुहोस् हैन। अनि त्यहाँदेखि एकपटक दुईपटकको लागि बुझ्नको लागि जानुहोस् हैन। अनि त्यहाँनिर यदि इन्टरभ्यू गराउँछ, उहाँको माल्टिजहरू आएर इन्टरभ्यू गर्छ भने त्यो तपाईँको लागि बेस्ट छ। सो तपाईँले अब खोज्नुभयो, एजेन्सीहरू खोज्नुभयो, एजेन्सीहरू जानुभयो भने अब तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ। सो अनलाइन इन्टरभ्यू होस् या चाहिँ अफलाइन इन्टरभ्यू, अफलाइन इन्टरभ्यू अझै बेटर हो हैन। अफलाइन इन्टरभ्यूमा तपाईँलाई बोलायो भने तपाईँ अफलाइन इन्टरभ्यूमा जानुहोस्। तपाईँले के सम्बन्धी जब गर्नुभएको छ बिल्कुल त्यही जब चाहिँ तपाईँले यदि एप्लाई गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्सेस बढी हुन्छ र तपाईँले जान पनि सजिलै जान सक्नुहुन्छ। भने तपाईँले अब गर्दै गरेको काममा तपाईँको चाहिँ एमिरेट्स आइडीमा जे भिजा लागेको छ त्यही भिजामा तपाईँले एप्लाई गर्नुहोस् र तपाईँले त्यही अनुसार इन्टरभ्यू दिनुहोस्, तपाईँ सेलेक्सन पनि बन्ने चान्सेस बढी हुन्छ। अनि तपाईँको चाहिँ तपाईँलाई केही इङ्ग्लिसहरू आउनुपर्ने हुन्छ। इङ्ग्लिसको मात्रालाई तपाईँले इङ्ग्लिसहरू अलिक कम छ भने तपाईँले इङ्ग्लिसहरू अलिक सिक्नुहोस् हैन। र तपाईँहरू प्रायः नेपालीहरूले ब्रोकन इङ्ग्लिस त जति पनि बोलिरहेकै हुन्छ हैन। नेपालीहरूले त्यति त इङ्ग्लिस बुझ्ने, एकअर्काले बुझ्ने कम्युनिकेसन त गर्न सक्छ, यो सबै नेपालीहरूले गर्छन्। यति मात्रै गर्न सक्दा पनि तपाईँले माल्टाको प्रोसेस गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ हैन त्यो माल्टिजहरूसँग इन्टरभ्यू दिइसके पछाडि त्यहाँनिर तपाईँले पास भएको यदि जानकारी भइसके पछाडि हैन, पास भए पछाडि तपाईँले अब के प्रोसेस रहन्छ त भन्दाखेरि तपाईँले पास भइसके पछाडि तपाईँलाई त्यहाँनिर डकुमेन्टहरू मगाइन्छ हैन। तपाईँलाई अफर लेटर 15-15 डेजमा इस्यु गरिन्छ। अफर लेटर इस्यु गरिसकेपछि केही पैसा थोरै रकम डिपोजिट गर्नुपर्छ, किनकि त्यो वर्क पर्मिट इस्यु गर्नको लागि। वर्क पर्मिटहरू जब आउँछ, वर्क पर्मिट आएपछि तपाईँले वर्क पर्मिट आउनका लागि त्यस्तै 2-3 मन्थ लाग्छ हैन। वर्क पर्मिट आइसके पछाडि तपाईँले अब एम्बेसीको लागि रेडी गर्नुपर्ने हुन्छ डकुमेन्ट्सहरू। अनि एम्बेसीको लागि सम्पूर्ण डकुमेन्ट्सहरू तपाईँ रेडी बनाइसके पछाडि अनि एम्बेसी फेस गर्न जानुहुन्छ। एम्बेसी एपोइन्टमेन्ट लिएर तपाईँ एम्बेसी फेस गर्न जानुहुन्छ। र यसमा पनि तपाईँले चाहिँ हैन कुन एजेन्सी अनि माल्टामा भएको कुन चाहिँ कम्पनी, त्यो कम्पनीको पनि थोरै रिसर्च गर्नुपर्ने हुन्छ। त्यो कम्पनी यदि स्ट्रङ छ भने तपाईँको भिजा 100% लागेर आउँछ। यदि त्यो कम्पनी कोही नेपालीहरूले, कोही इन्डियनहरूले, कोही पाकिस्तानीहरूले या चाहिँ कुनै पनि आउट कन्ट्रीको मान्छेहरूले खोलेको र थोरै केही समयको लागि मात्रै खोलेको, खोलेर पनि त्यो एउटा चाहिँ सस्टेन नभएको बिजनेस छ, त्यो जस्तो खाले कम्पनी छ भने चाहिँ भिजा पाउनको लागि अलिकति गाह्रो हुन्छ। सो माल्टिजकै कम्पनीमा तपाईँले हेरेर हैन, उहाँ पनि साथीहरूसँग बुझेर अनि यो कम्पनी कस्तो छ भनेर बुझेर अनि माल्टिज कम्पनी छ भने तपाईँले भिजा प्रोसेस गर्नुपर्छ। नत्र भने चाहिँ तपाईँको थोरै पैसा भए पनि 2-3 हजार रुपियाँ भए पनि यहाँको पैसा चाहिँ तपाईँको जाने डर हुन्छ। सो तपाईँले 2-3 हजार पनि गुमाउनु भनेको ठुलो रकम हो। सो तपाईँले अलिकति बी केयरफुल भएर काम गर्नुपर्ने हुन्छ हैन। अनि तपाईँ आफैले आफै गएर त्यसो गर्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै नेपाली साथीहरू ए चिनेको हो यसो उसो भनेर तपाईँ जानुभयो भने हैन, यदि ऊ चाहिँ कम्पनीको अथराइज पर्सन छैन भने चाहिँ भोलि तपाईँको केही कदम तलमाथि हुँदाखेरि रिस्क लिने मान्छे हुँदैन हैन, त्यो समस्या हुन्छ। सो तपाईँ आफै एक्टिभ भएर लाग्नुहोला हैन, एक्टिभ भएर लाग्नुहोला अनि जानुहोला। गए पछाडि तपाईँको यदि भिजा प्रोसेस भएर एकपल्टमा भिजा लागेन भने दोस्रो पटक अपिल गर्न पाइन्छ हैन, तेस्रो पटक अपिल गर्न पाइन्छ। अनि त्यतिखेर के कमी कमजोरी छ भने तपाईँलाई त्यतिखेर भनिन्छ कि तिम्रो यो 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 सच्याएर आओ, होइन, यो कारणले गर्दाखेरि चाहिँ तिम्रो भिजा लागेन भनेर भन्छ। अनि त्यहाँनिर चाहिँ हामीले त्यो अनुसारको डकुमेन्ट फेरि रेडी गरेर फेरि रिअपिल गर्नुपर्छ। अपिल गरिसके पछाडि प्रायःको भिजा लाग्ने गरेको छ होइन, कसै कसैको नलाग्न पनि सक्छ। बाइचान्स त्यस्तो भयो भने होइन, त्यस्तै कम्पनी फ्रड रहेछ होइन, या चाहिँ अब तपाईँले दिएको डकुमेन्टहरू नै झुटो रहेछ भने तपाईँले ओरिजिनल डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। सो अनि तपाईँले अब भिजा पाइसक्नुभयो, भिजा पाएपछि त मान्छे खुसी हुन्छ होइन, अब म चाहिँ जान पाएँ भनेर। त्यहाँदेखि तपाईँले टिकट आफै काट्नुपर्ने हुन्छ। प्रायः जस्तो चाहिँ कम्पनीहरूले, एजेन्सीहरूले चाहिँ टिकट आफै काट्ने व्यवस्था गरेको छ। अनि किनभने अब यहाँबाट कोही कोही धेरै समय पछाडि बाहिर जानु आँटेको हुन्छ, सो नेपालमा गएर यसो भेटघाट गरेर उतैबाट टिकट काटेर तपाईँ जान सक्नुहुन्छ होइन। अनि यतैबाट जान्छु भन्दा पनि पाइयो, यतैबाट पनि जान सकिन्छ। सो यो रहेको छ प्रोसेस चाहिँ। तपाईँ नझुकिनु होला कि कोही व्यक्तिबाट नगर्नु होला होइन। अनि एजेन्सीमा गर्दाखेरि पनि म तपाईँको डकुमेन्ट दिनुहोस्, म फरवर्ड गरिदिन्छु, भइहाल्छ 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 भन्नेतिर नलाग्नु होला होइन। अनि तपाईँले अब इन्टरभ्यू पास गरिसक्नुभयो भने पनि तपाईँको डकुमेन्टहरू ओरिजिनल पेस गर्नु होला एम्बेसीमा। सो अनि एकदमै एक्टिभ भएर होइन तपाईँको सम्पूर्ण डकुमेन्टहरू मा तपाईँले सही सही तरिकाले प्रोसेस गर्नुहोला। सो तपाईँको भिजा लाग्ने चान्सेस बढी हुन्छ। र सेन्जेन कन्ट्री हो माल्टा। माल्टा गएपछि तपाईँले यहाँनिर कमाउने, यहाँनिर जस्तो तपाईँले 2000 कमाउनुहुन्छ भने वहाँनिर तपाईँले डबल ट्रिपल कमाउन सक्नुहुन्छ, किनभने त्यहाँनिर युरो चल्छ, डलर चल्छ, अझै सिजनमा त धेरै राम्रो कमाइ हुन्छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मेरो भिडियोबाट थोरै पनि जानकारी तपाईँलाई मिलेमा मलाई मेरो हौसला बढाउनु होला। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अनि टिकटक, फेसबुक, युट्युब जेमा पनि हेर्दै हुनुहुन्छ फलो र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।